नमस्कार साथी हो, म तपाईँहरूकै साथी एलिस भोगटी। म आफूले जानेको फाइनेन्स सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी कुराहरू, आफूले जानेको कुराहरू तपाईँलाई यो भिडियो मार्फत सिकाउँछु। स्टेप बाई स्टेप फाइनेन्स सम्बन्धी भिडियोहरू तपाईँहरूलाई मैले जानेको यो युट्युबको माध्यमबाट चाहिँ तपाईँहरूलाई म दिन्छु। आजको हाम्रो टपिक रहेको छ एसआइपी। एसआइपी भनेको के हो, कसले गर्ने र किन गर्न आवश्यक छ र किन चाहिँ यो आवश्यक छ। एसआइपी भनेको चाहिँ एउटा यस्तो इन्भेस्टमेन्ट प्लान हो, जब मैले सुने, मैले एप्लाई गरेँ र युज र एप्लाई गरेँ, त्यहाँदेखि चाहिँ नि मलाई यस्तो अहिले मलाई चाहिँ नि आफूले आफूलाई यस्तो प्राउड फिल हुन्छ नि। एसआइपी गरेर मेरो जिन्दगी नै एसेट सम्बन्धी चाहिँ मेरो जिन्दगी नै हेर्ने नजरै मेरो एक किसिमको लेभल अप भयो। जुन चाहिँ नि एसआइपी भनेको चाहिँ एउटा यस्तो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो, जुन चाहिँ निश्चित एमाउन्ट चाहिँ नि पर मन्थ तपाईँले चाहिँ नि लगानी गर्नुहुन्छ भने, त्यसलाई प्रणालीमा लगानी गर्नुहुन्छ भने त्यसलाई एसआइपी भनिन्छ। एसआइपी कसले म्यानेज गर्छ, तपाईँको फन्ड चाहिँ कसले म्यानेज गर्छ त? नेपालको केसमा चाहिँ नि एसआइपी ब्याङ्करहरूले, क्यापिटल मार्केटले, फाइनेन्स सम्बन्धी एक्सपर्टहरूले, उनीहरूको पाँचदेखि सातजनाको एउटा टिम हुन्छ। उनीहरूको टिमहरूले चाहिँ डिस्कस गर्छ र तपाईँ हामीबाट कलेक्ट भएको चाहिँ नि त्यो फन्ड चाहिँ नि उनीहरूले विभिन्न इन्भेस्टमेन्ट सम्बन्धी एलोकेसन सम्बन्धी उनीहरूले चाहिँ नि इन्भेस्टमेन्ट टुल्सहरूमा युज गर्छ, उनीहरूले इन्भेस्टमेन्ट गर्छ। जस्तै तपाईँको डिभेन्चर भयो, बोन्ड भयो, लोन भयो, सरकारको ऋणपत्र भयो, त्यस्ता किसिमका चाहिँ नि गोल्ड भयो, त्यस्ता किसिमका चाहिँ नि विभिन्न इन्भेस्टमेन्टका स्किमहरूमा चाहिँ नि यिनीहरूले लगानी गर्छ। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले इस्यु गर्ने डिभेन्चरहरूमा यिनीहरूले इन्भेस्टमेन्ट गर्छ। र यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि रिस्क कम रिवार्ड ज्यादा हुन्छ, रिस्क कम रिवार्ड ज्यादा हुन्छ। कसले लगानी गर्ने त यसमा? हो, जसले चाहिँ नि बजारमा, जसले चाहिँ नि सेयर बजारमा समय दिन सक्दैन, उसले चाहिँ नि समय दिन सक्दैन, त्यस्तोले लगानी गर्ने। जसले चाहिँ नि विद्यार्थीले लगानी गर्ने, गृहिणीले लगानी गर्ने, त्यस्तोले चाहिँ नि यो यसमा चाहिँ नि लगानी गर्ने, जुनले चाहिँ नि तपाईँको सानो रकम, नेपालको केसमा चाहिँ 500देखि माथि लगानी गर्न सक्यो पर मन्थ नियमित रूपमा। यो चाहिँ फिक्स्ड हुन्छ, नियमित रूपमा चाहिँ तपाईँले 500देखि चाहिँ नि गर्न सकियो। त्यो चाहिँ बढाउँदै जान पनि सकिन्छ। के को लागि लगानी गर्ने, के को लागि भन्दाखेरि एउटा चाहिँ सेभिङ हेबिट्सको लागि हुन्छ, दोस्रो चाहिँ नि पावर अफ कम्पाउन्डिङ इफेक्टको लागि हुन्छ, र तेस्रो चाहिँ नि रिटायरमेन्टको लागि हुन्छ। रिटायरमेन्ट फन्डको लागि, रिटायरमेन्ट प्लानको लागि 10देखि 15 वर्षपछिको लागि चाहिँ एउटा राम्रो, तपाईँले त्यसमा चाहिँ राम्रो अमाउन्ट पाउनुहुन्छ। जस्तै आजको केसमा चाहिँ नि तपाईँको 10,000 रुपियाँ, 10,000 पर मन्थको एसआइपी तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ एनुअल रिटर्न अफ आरओई 12%ले चाहिँ त्यसले प्रतिफल दिन्छ भने तपाईँको त्यो 20 वर्षपछि चाहिँ त्यो तपाईँको चाहिँ नि झन् 1 CR plus हुन्छ। किन गर्ने त? भविष्यको लागि, डिग्रीको लागि, भविष्यको लागि, ठुलो इन्भेस्टमेन्टको लागि त्यो एउटा रकम चाहिँ राम्रो हुन्छ। त्यसैले तपाईँले जहाँबाट गर्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, जहाँबाट गर्नुहुन्छ, मसँगै मैले जुन बेला आफूले गरेँ, मैले गर्दाखेरि चाहिँ नि 2 वर्ष अगाडि गर्दाखेरि मैले अहिलेसम्म 21जना भन्दा प्लस साथीहरूलाई चाहिँ मैले गराएँ। अहिले उनीहरूको कसैको 30, कसैको 40, कसैको 10, कसैको 15K plus चाहिँ उनीहरू चाहिँ सरप्लस, उनीहरू चाहिँ नाफामा छन्। यो एउटा चाहिँ सेभिङ प्लस इन्भेस्टमेन्ट ह्याबिट हो। तपाईँको सोचले चाहिँ नि जुन तपाईँको ग्रोथ माइन्डसेट छ नि, ग्रोथ माइन्डसेटवाला चाहिँ तपाईँको माइन्डसेट चाहिँ यसमा युज हुन्छ र तपाईँको त्यो फन्ड चाहिँ बिल्डअप हुँदै जान्छ र सर्टेन समयपछि चाहिँ तपाईँको सर्टेन समयपछि त्यो एमाउन्ट चाहिँ तपाईँको ग्रो हुँदै ठुलो हुन्छ र त्यसले तपाईँलाई एउटा कस्तो फाइनेन्सियल सम्बन्धी डिसिप्लिन बनाउनुको साथै फ्रिडम तपाईँले चाहिँ एउटा एसुरेन्स दिन्छ। त्यसैले तपाईँ हामीले मिडल क्लासले होस्, चाहे चाहिँ जुन चाहिँ थोरै रकमवाला आम्दानीवालाले होस्, जसले चाहिँ नि मासिक रूपमा आफूमा भर पर्छ जसले, उसले चाहिँ नि यसमा फोर्सफुल्ली गर्न सक्यो भने लङ टर्ममा चाहिँ उसले राम्रो बेनिफिट पाउँछ र ऊ सेक्योर भएर फाइनेन्सियल सम्बन्धी फ्री भएर बस्न सक्छ। र साथी हो, आजको लागि म र मेरो क्यामेराम्यान देवेन सरले हामीले जानेको कुरा यो भिडियो मार्फत स्टेप बाई स्टेप हामीले सिकायौँ। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो बानी एउटा बसाल्नुहोस्। त्यो बानीले आज तपाईँले बसालेको बानीले भोलि तपाईँलाई चाहिँ नि बसाल्छ राम्रै ठाउँमा। साथी हो, नमस्कार, बाई, अल the best.